गरिरहेको हुन्छौँ, बाहिरी रूपमा देखाइरहेको हुन्छौँ र अर्को जीवन जो हामी भित्र मनन गरिरहेको हुन्छौँ, आफ्नो विचारमा मनन गरिरहेको हुन्छौँ, आफ्नो सोचाइमा मनन गरिरहेको हुन्छौँ। त्यसैले साहित्य चाहिँ नि मेरो लागि एउटा माध्यम हो एक्सप्रेसनको, तर त्यो मात्रै एउटा माध्यम होइन, किनकि मेरो एक्सप्रेसनको माध्यम चाहिँ नि चलचित्र पनि हो, कलाकारिता पनि हो, र चलचित्रमा मैले निर्वाह गर्ने विभिन्न चरित्रको मार्फत पनि मैले चाहिँ नि केही न केही एक्सप्रेस गर्न खोजिरहेको हुन्छु। त्यस कारण साहित्यलाई चाहिँ नि मैले एउटा एकदम खुङ्खार साहित्यकार जस्तो चाहिँ नि त्यही एउटा विधामा मात्रै केन्द्रित भएर हिँड्ने व्यक्ति चाहिँ नि म अवश्य पनि होइन, तर कहिले कहिले एक्सप्रेसनको माध्यमको रूपमा चाहिँ नि म प्रयोग गर्छु।
तर मलाई लागेको के हो भने तपाईँले एउटा 3 दशकभन्दा पनि बढी समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, धेरै खालका अनुभूतिहरू तपाईँले सँगाल्नु भएको छ र एउटा ठुलो वर्ग चाहिँ तपाईँको त्यो जीवनको सफलतालाई, तपाईँको या केही असफलता छ भने असफलता पनिलाई, जीवनका समस्याहरूलाई, तपाईँले देखेका समाजका समस्याहरूलाई कतै कतै सम्बोधन गरेर आत्मकथा केही आउँछ कि भन्ने अपेक्षाहरू गरिरहन्छन्। मैले धेरै सुनिरहन्छु, राजेश हमाल हल्ला पनि भइरहन्छ, अब राजेश हमालको बायोग्राफी आउनुपर्छ या आउँदैछ कि भन्ने त्यो चाहिँ एउटा चासोको विषय चाहिँ ठुलो छ। त्यसमा तपाईँ त्यो धेरैका लागि तपाईँ महानायक भएको हुनाले आम मान्छेको लागि त्यो एउटा प्रेरणाको ठुलो स्रोत हुनसक्छ। त्यस्तो केही योजना तपाईँले छ कि भन्ने पनि कता कता प्रकाशकहरूबाट सुनिरह भएर त्यो आइडिया हुन्थ्यो र त्यसमा तपाईँको केही योजना छ कि भन्ने कुरा चाहिँ
होइन, अब साहित्यहरू लेखनहरूमा के हुँदो रहेछ भने तपाईँले आफूले एकदमै यो समयमा अब म चाहन्छु यो समयमा चाहिँ नि गरिहालौँ भनेर पनि तपाईँ चाहिँ नि निर्देशित हुन सक्नुहुन्न रहेछ, किनकि यो सबै भावना र तपाईँको चाहिँ नि स्वतःस्फूर्तमा आउने कुराहरू हो। त्यसैले अब आफ्नो जीवनीको बारेमा एकदमै लेख्दै लेख्दिनँ भनेर त म अवश्य पनि भन्दिनँ, अवश्य पनि कुनै न कुनै बिन्दुमा गएर लेख्छु होला, तर त्यो एउटा ऊर्जाको, एउटा प्रेरणाको एउटा त्यो पल चाहिँ नि म कुरि नै रहेको छु र आफूमा भएका कुराहरू, आफूमा आफ्नो सोचाइलाई, आफ्नो भावनालाई, आफूमा बितेका कुराहरूलाई चाहिँ नि मैले आफ्नो दर्शकहरू, आफ्नो पाठकहरूको बिचमा राख्नुपर्छ भन्ने कुनै अनुकूल समय भेटेको खण्डमा चाहिँ अवश्य पनि लेख्छु। तर अब यो अब यतिका यो बिन्दुमा आइपुगेँ, अब मैले अब लेखिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ नि म त्यसरी चाहिँ छैन।
त्यो अहिले तत्काल योजना छैन भन्ने बुझेँ, तर आउँछ भन्ने सम्भावना चाहिँ देखियो। त्यो खुसीको कुरा हो मेरो हाम्रो सबैको लागि चाहिँ। मैले तपाईँलाई हाम्रो यज्ञराजजीले महानायक भनेर सम्बोधन गर्नुभयो, त्यो भन्दाखेरि दर्शकहरूबाट ठुलो ताली आयो, पत्र पत्रिकामा महानायक भनेर लेखिन्छ। त्यो महानायकको व्यक्तित्व बन्नुका पछाडिका पाठकका, श्रोताका, दर्शकका आफ्ना मनोविज्ञान हुन्छन् जस्तो लाग्छ। तपाईँलाई त्यत्तिकै हचुवाको भरमा महानायक कसैले भनेको होइन जस्तो लाग्छ। मनोविज्ञान के हुनसक्छ भने आम जनताले आफूले भोगिरहेका कुराहरू, पीडाहरू, आफूमाथि भइरहेका शासन सत्ताले गरेका अन्याय अत्याचारहरू, जुन कुरा अपेक्षाहरू, जोसित रिस छ, आक्रोश छ, ऊ प्रकट गर्न सक्दैन, तर उसको रिसलाई तपाईँले पर्दामा प्रकट गरिदिनुहुन्छ। त्यो कारणले तपाईँलाई महानायक, एउटा महानायकको छविको रूपमा उनीहरूले स्वीकार गरेको जस्तो मलाई लाग्छ। हाम्रो समाज, हाम्रो राजनीतिमा महानायक देखिनुपर्ने हो, तर हामीले आफ्नो पीडालाई, कुण्ठालाई, आक्रोशलाई तपाईँ मार्फत तपाईँलाई महानायक बनाएर हामीले देख्न पाइरहेका छौँ। यो महानायक भएपछि तपाईँले पर्दामा आम मान्छेका दुःख देखाइरहनुहुन्छ, सङ्घर्ष देखाउनुहुन्छ, आक्रोश देखाउनुहुन्छ, तर तपाईँलाई महानायक बनाइसकेपछि, स्टारको रूपमा प्रस्तुत गरिसकेपछि तपाईँको सम्बन्ध, तपाईँको ट्रेजेडी के हुनसक्छ भने तपाईँ आम मान्छेसितै त्यति धेरै सङ्गत गर्न पाउनुहुन्न। तपाईँ खुलेर आम मान्छे जस्तो कुनै रेस्टुरेन्टमा गएर मोमो खान सक्नुहुन्न, सामान्य एउटा बसमा यात्रा गर्न सक्नुहुन्न। त्यो पीडा तपाईँ आम मान्छेलाई पर्दामा प्रतिनिधित्व गर्न सक्ने, तर आम मान्छेसितै राम्ररी चाहेको अनुसारको घुलमिल गर्न नसक्ने जो पीडा तपाईँभित्र त्यो छ कि छैन, हुन्छ कि हुँदैन?
अब यसलाई म यसरी जवाफ दिन चाहन्छु, किनकि अब कुनै पनि व्यक्ति जब कलाकार बन्छ, कलाकार बन्नुको सबैभन्दा सकारात्मक या सबैभन्दा चाहिँ नि भनौँ न राम्रो पक्ष चाहिँ नि के हो भने तपाईँले विभिन्न किसिमको भावनालाई चाहिँ नि निष्पक्ष रूपमा या निर्धक्कका साथ चाहिँ नि त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ। जीवनमा हामी चाहेर पनि विभिन्न भावनाहरूलाई चाहिँ नि सङ्कुचित पारेर राख्नुपर्ने हुन्छ, दबाएर राख्नुपर्ने हुन्छ। हामी कतिजना सुख भइरहेको बेलामा सुख प्रकट गर्न सक्दैनौँ, आफ्नो वातावरणले गर्दाखेरि, आफ्ना विभिन्न किसिमका चाहिँ नि भनौँ न कमी कमजोरीले गर्दाखेरि मान्छेले रिसाएको बेलामा चाहिँ नि त्यो रिसलाई चाहिँ नि सही ढङ्गबाट चाहिँ नि प्रकट गर्न सक्दैन, त्यसलाई दबाउनु पर्ने हुन्छ, खुम्चाउनु पर्ने हुन्छ। किनकि समाजमा चाहिँ नि विभिन्न किसिमको तपाईँहरूप्रति अपेक्षा हुन्छ, तपाईँको चाहिँ नि चालचलनप्रति अपेक्षा हुन्छ। त्यसैले जीवनमा जिउँदाखेरि जुन हामी मनुष्यको नवरस भन्छौँ नि, त्यो नवरसलाई चाहिँ नि हामी विशुद्ध हिसाबमा चाहिँ नि एक्सप्रेस गर्न सकिरहेको हुँदैनौँ, प्रकट गर्न सकिरहेको हुँदैनौँ। कहीँ न कहीँ त्यसलाई कतै दबाउनु पर्ने हुन्छ, कतै खुम्चाउनु पर्ने हुन्छ। तर कलाकारितामा चाहिँ नि हामी कुनै पनि पात्र गर्छौँ र त्यो पात्रलाई चाहिँ नि यो यो किसिमको भावना दिएको छ भने ती सबै भावनाहरू हामी दिल खोलेर प्रकट गर्न सक्छौँ। कुनै स्त्रीलाई माया पोख्नु छ भने माया प्रकट गर्न सक्छौँ, कसैसँग रिसाउनु छ भने दिल खोलेर रिसाउन सक्छौँ। त्यस कारण यी सबै नवरसलाई चाहिँ नि हामी एकदमै विशुद्धका साथ प्रकट गर्न सक्छौँ। त्यसकारण पनि हामीले खेलेका पात्रहरू जो चलचित्रमा छ, त्यो पात्रहरू कथा विशेषमा या पात्र विशेषमा चाहिँ हामीले के झल्काउँछौँ भने जसरी निर्धक्कका साथ यो व्यक्तिले आफूलाई एक्सप्रेस गर्छ, दर्शक दीर्घामा बस्ने व्यक्तिहरूले चाहिँ नि कहीँ कहीँ त्यस्तै हिसाबले आफूलाई प्रकट गर्न नपाएको समाजमा आफ्नो आवाज पनि त्यसै गरी बुलन्द गर्न खोज्ने, तर परिस्थिति, सामाजिक परिवेश, आफ्नो व्यक्तिगत परिवेश, राजनीतिक परिवेश, त्यो सबैले गर्दाखेरि आफ्नो आवाजलाई दबाउनु पर्ने, तर चलचित्रको पर्दामा एउटा उभिएको पात्र जो आफू जस्तै छ, आफ्नै किसिमको चाहिँ नि प्रतिबिम्ब उसले देखेको छ त्यो पात्र मार्फत, उसले चाहिँ नि निर्धक्कका साथ सबै कुराहरू एक्सप्रेस गर्दाखेरि कहीँ न कहीँ उसले आफ्नो दबेको आवाज, आफ्नो चाहिँ नि थिचिएको भावनालाई खुला हृदय साथ प्रकट गरेको हुन्छ। अनि त्यस कारण पनि दर्शकहरूले चाहिँ नि त्यो त्यस्तो किसिमको पात्र देखेपछि खुसी हुनुहुन्छ कि कहीँ न कहीँ यो मान्छेले मेरो भावना बोलिरहेको छ, कहीँ न कहीँ यो मान्छेले चाहिँ नि मेरो विचार बोलिरहेको छ, मेरो आवाज बोलिरहेको छ, जुन म बोल्न चाहन्छु तर मेरो परिस्थितिले गर्दाखेरि बोल्न सक्दिनँ भन्ने। तर अर्को कुरा चाहिँ नि के हो भने जसरी म धेरैजसो चलचित्रमा मेरो मुख्य उद्देश्य नै के भयो भने जस्तो आम दर्शक, आम जुन नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूकै जीवन, उहाँहरूकै स्वाद, उहाँहरूकै मनस्थिति, मनोविज्ञानलाई नै आफ्नो पात्र मार्फत चाहिँ नि झल्काउने, आफ्नो पात्रलाई चाहिँ त्यही हिसाबले उभ्याउने चाहिँ नि मेरो प्रयास जहिले पनि त्यही नै रह्यो। त्यसले गर्दाखेरि पनि आम नेपाली दर्शकहरूसँग चाहिँ नि मेरो कहीँ न कहीँ गएर एउटा गहिरो नाता पनि बस्यो र उहाँहरूले चाहिँ नि कहीँ न कहीँ मेरो पात्रलाई चाहिँ नि आफ्नै किसिमको चाहिँ नि एउटा प्रतिबिम्बको रूपमा पनि देख्नुभयो। अब त्यो गर्नको लागि कलाकारको एउटा सबभन्दा सशक्त टुल भन्छ नि, सबभन्दा सशक्त औजार के हुन्छ भने कलाकारको लागि कुनै व्यक्तिको मनोविज्ञान बुझ्न, कुनै व्यक्तिको चाहिँ नि परिस्थिति बुझ्नको लागि त्यही व्यक्तिको जीवन जिउनुपर्छ भन्ने जरुरी छैन। तर उसमा एउटा खुबी चाहिँ नि के हुनुपर्छ भने अरूको दृष्टिकोण बुझ्ने, अरूको स्थानमा आफूलाई उभ्याएर हेर्न सक्ने क्षमता चाहिँ नि उसमा हुनुपर्छ। अङ्ग्रेजीमा भन्छ नि सेन्स अफ एम्पथी भनेर। मलाई कुनै 10 दिन भोको भएको मान्छेको परिस्थिति, उसको अवस्था बुझ्नको लागि म आफै 10 दिन भोको बस्नु पर्दैन, तर उसको ठाउँमा उभिएर हेर्ने ममा क्षमता छ, उसको परिवेशलाई चाहिँ नि नजिकबाट बुझ्ने ममा चाहिँ नि एउटा क्षमता छ भने मैले त्यसलाई चाहिँ नि प्रतिबिम्बित गर्न सक्छु। त्यसकारण एज अ कलाकार मैले आफूलाई त्यसरी नै सञ्चालन गरेँ। अब एज अ कलाकार म जस्तो जस्तो पात्रहरू निर्वाह गर्छु, जो जो दर्शकहरूलाई चाहिँ नि मैले आफ्नो कला पस्किन्छु, उहाँहरूसँग सबैसँग चाहिँ नि गएर म नजिकबाट बस्ने, उहाँहरूलाई नजिकबाट चिन्ने मौका त मैले अवश्य पनि पाउँदिनँ। तर मसँग शस्त्र चाहिँ नि के हुन्छ भने हरेक व्यक्तिको आफ्नो आफ्नो जुन परिस्थिति छ, आफ्नो आफ्नो सोचाइ छ, भावना छ, उहाँहरूको दृष्टिकोणबाट चाहिँ नि बुझ्ने क्षमतामा चाहिँ नि आफूलाई चाहिँ नि खरो उभ्याउने प्रयास चाहिँ नि म जहिले पनि गर्छु। त्यो किसिमको एउटा लिङ्क चाहिँ नि छ।
साह्रै मिठो र हामी सबैको लागि एउटा उपयोगी जवाब दिनुभयो। सिर्जनामा लागेका सृजन कर्म त हो एउटा त्यो आफूलाई अभिव्यक्त गर्ने माध्यममा लागेका हरेक व्यक्तिले बुझ्नुपर्ने त्यो इम्प्याथी भन्ने कुरालाई राम्रो व्याख्या गरिदिनु भयो। तपाईँले नेपाली सिनेमालाई ठुलो योगदान दिनुभएको छ। नेपाली सिनेमा उद्योगको रूपमा लगभग स्थापित नभएर छरिएर फाटोफुट्ट निर्माण हुने स्थितिमा रहेको बेलामा तपाईँको आगमनपछि नेपाली सिनेमाले हुन त त्यसो भए हाम्रा विभिन्न व्यक्तिहरूका आलोचनात्मक सोचहरू पनि होलान्, तर सिनेमाको सङ्ख्यात्मक वृद्धि चाहिँ ह्वात्तै भयो। त्यसले गर्दा एउटा व्यक्तिमा सिनेमा क्षेत्रमा लाग्ने व्यक्तिहरूको रोजगारको वृद्धि भयो, अवसरहरूको वृद्धि भयो, धेरै सम्भावनाका ढोकाहरू खुले। त्यो एउटा उद्योगको रूपमा नेपाली चलचित्र मोटामोटी तपाईँकै कारणले स्थापित भएको हो। तर तपाईँले एउटा यो इन्टरभ्यूमा मैले सुनेको, सायद विजय कुमारसितैको कुनै इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि मैले धेरैवटा फिल्म खेलेँ, तर मलाई चित्त बुझेका धेरै आफ्ना सिनेमाहरूसित चित्त बुझेको छैन। केही सिनेमा मात्रै, सीमित सिनेमाहरू छन् जसमा मलाई चाहिँ ठिक छ, मैले गरेको ठिक भन्ने लागिरहेको छ। यो असन्तुष्टिले तपाईँलाई कतिको खान्छ? त्यो असन्तुष्टिको कारण चाहिँ के हो?
यो असन्तुष्टिले मलाई खानुभन्दा पनि यो असन्तुष्टिले मलाई प्रेरित गर्छ, मलाई मोटिभेट गर्छ। यो असन्तुष्टि नै मेरो एउटा भोक हो जसले चाहिँ नि मलाई अगाडि बढ्नको लागि चाहिँ नि हरदम हौसला पनि दिन्छ। तपाईँले आफूले गरेको कार्यदेखि आफूले गरेको कामहरूबाट एकदमै एउटा ढोङ्गी सन्तुष्टिमा पुग्नुभयो भने त तपाईँमा एउटा ढोङ्गीपन बाहेक अरू केही पनि हुँदैन त। त्यसकारण त्यो किसिमको असन्तुष्टि चाहिँ नि ममा छ। अब त्यो भन्दा भन्दै पनि मैले गरेका चलचित्रहरू, मैले गरेका चलचित्रका पात्रहरू कोही पनि मेरो लागि प्रिय छैन, आत्मसात मैले गर्दिनँ भनेर अवश्य पनि भन्न सक्दिनँ। मैले त्यो परिवेशमा किन भने अब चलचित्रहरू हामी एक किसिमले बनाउँछौँ, एउटा दायरामा रहेर बनाउँछौँ, तर चलचित्रहरू त विश्वभरि बन्छन् नि। त्यसकारण आफूलाई एउटा चलचित्रकर्मीको नाताले, नेपाली चलचित्रको नाताले चाहिँ मैले खालि यही परिवेशलाई मात्रै हेरेर पनि आफूलाई दाँच्दिनँ कि किन विश्वमा त धेरै उत्कृष्ट उत्कृष्ट चलचित्रहरू बनिरहेका छन्, उत्कृष्ट उत्कृष्ट कामहरू भइरहेका छन्। त्यसकारण त्यो बृहत तस्बिरलाई हेरेर चाहिँ नि मैले आफूलाई त्यसरी दाँच्ने गरेको हो। अब यहीँ मात्रै खुम्चेर अब मलाई धेरै दर्शकहरूले रुचाइदिनु भयो, महानायकको पद्धति दिनुभयो, त्यसकारण मलाई अब योभन्दा अगाडि बढ्नु केही पनि छैन, म सबै आफ्नो कामबाट एकदमै सन्तुष्ट छु, मैले गरेका कामहरू मात्रै राम्रो छ भन्नु त त्यो त्यति जायज हुँदैन होला। र यो मैले खालि मेरोलाई मात्रै पनि भने होइन, नेपालमा बनेका सबै चलचित्रबाट म त्यति सन्तुष्ट छैन। अझ जो बिन्दुमा मैले त्यो भनेको थिएँ त्यही बिन्दुमा मैले खालि आफ्नो चलचित्रलाई मात्रै पनि भनिनँ, मैले सम्पूर्ण चलचित्रलाई मैले एक हिसाबले चाहिँ नि चलचित्रकर्मीको चाहिँ नि प्रतिनिधित्व त्यो पात्र भएर नै बोलेको हो त्यो कि हामी कहाँ अझ धेरै कुराहरू गर्न बाँकी छ, चलचित्रहरू अझ परिष्कृत परिमार्जित हुन बाँकी छ, अझ समय सापेक्ष हुन बाँकी छ र अन्तर्राष्ट्रिय जगतमा जस्तो किसिमले चलचित्रहरूलाई चाहिँ नि बनाइन्छ, निर्माण गरिन्छ, निर्देशन गरिन्छ, जुन स्तरको चलचित्रहरू बन्छ, जुन गहिराइमा गइन्छ। फेरि चलचित्र भन्नाले त्यहाँ खालि विशुद्ध लेखन र साहित्य मात्रै हुँदैन, लेखन र साहित्यसँग प्रविधि जोडिएको हुन्छ, टेक्निकल पक्षहरू पनि हुन्छ। त्यसकारण टेक्नोलोजी र साहित्य, लेखन र सङ्गीत सबैको मिश्रण हुन्छ। त्यो सबैको मिश्रण हुनाले त्यो सबै पक्ष चाहिँ उत्कृष्ट हुनु पनि जरुरी छ। त्यो बृहत तस्बिरलाई हेरेर भनेको हो। तर अब व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त अब यतिका वर्ष मैले चलचित्र गरेँ, दर्शकहरूले त्यो चलचित्रहरू रुचाइदिनु पनि भयो, मैले एउटा पनि चलचित्र मेरो राम्रो छैनन् भन्नुभयो भन्यो भने त त्यो दर्शकको लागि पनि अन्याय होला, जसले चाहिँ मेरो चलचित्र रुचाइदिनु भयो।
पक्कै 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 हो। यसबाट एउटा कुरा चाहिँ के बुझियो भने, प्रकट रूपमा चाहिँ के बुझियो भने केही असन्तुष्टि त छन्। अब त्यो मलाई लाग्छ हाम्रो सिनेमाको स्तरसितको जोडिएको असन्तुष्टि पनि होला। अब म यही प्रश्नमा, यही केही प्रसङ्गमा टेकेर फेरि अर्को एउटा सानो प्रश्न त्यससित जोड्न चाहन्छु। तपाईँ नेपाली सिनेमामा आएका सीमित बौद्धिक व्यक्तित्वमध्ये हुनुहुन्छ, थोरै हुनुहुन्छ जो सिनेमा आफ्नो कर्मलाई यति सुन्दर ढङ्गले आफ्नो जस्टिफाई गर्न सक्नुहुन्छ, आफूलाई अभिव्यक्त गर्न सक्नुहुन्छ। एउटा पढेर अङ्ग्रेजी साहित्यमा एमए गरेर आएर नेपाली सिनेमामा आउनुभयो र त्यसले एउटा नेपाली सिनेमालाई एउटा गरिमा प्रदान गर्यो। हामीसित राजेश हमाल पनि छ भनेर हामीले देखाउन सक्ने भयौँ। तपाईँलाई सार्वजनिक बहसहरूमा सुन्दाखेरि अत्यन्त तपाईँको विद्वतापूर्ण कुराले हामी सबैलाई प्रभावित गर्छौँ। मैले सोध्न खोजेको कुरा के भने तपाईँको नेपाली सिनेमासित असन्तुष्टि थियो भनेपछि त्यो असन्तुष्टि भनेको सिनेमाको लेखनसित पनि होला, निर्देशन पक्षसित पनि होला। तपाईँ यो समयमा तपाईँ महानायक भएर तपाईँ सिनेमामा कुनमा निर्णायक ठाउँमा हुनुहुन्छ। कुनै सिनेमाको लेखन या कथा चित्त बुझेन भने यसमा परिमार्जन गर्नुपर्छ, केही गरेर ल्याऊ भनेर तपाईँको कुरा मान्ने ठुलो जमात छ। त्यो हुँदा त्यति गर्न सक्ने हुँदा हुँदै पनि तपाईँलाई के यस्तो तथ्यले बाँध्यो कि जसले तपाईँ र सिनेमाको नायक र लेखक बीच भेटै हुन दिएन? के हो, के कारण हो?
होइन, त्यो कारण भन्दाखेरि पनि तपाईँ के हुन्छ भने हरेक विधालाई विशेष गरिकन विगतको पललाई चाहिँ नि तपाईँले वर्तमानको चस्मा लगाएर हेर्न चाहिँ नि हुँदैन। यदि विगतको पललाई, विगतको इतिहासलाई बुझ्नु छ भने त्यो विगतको पल र विगतको इतिहासकै पलमा उभिएर तपाईँले त्यो परिस्थितिलाई बुझ्ने चाहिँ प्रयास गर्नुपर्छ। जुन बेला मैले थालनी गरेँ, त्यो थालनी गर्दाखेरि नेपाली चलचित्र।